छिमेकीको नाममा लुट्न पाइँदैन, छिमेकीको नाममा लुट्न पाइँदैन। लिपुलेख लिम्पियाधुरा कालापानी हाम्रो हो, लिपुलेख लिम्पियाधुरा कालापानी हाम्रो हो। भारत चीन होसियार।
हामीलाई हाम्रो देशको भूमि प्राणभन्दा पनि प्यारो छ भनेर माइतीघर मण्डलाबाट सरकारलाई र हाम्रा छिमेकी देशहरूलाई ढकढकाउन।
छिमेकी राष्ट्र, त्यही पनि शक्तिशाली राष्ट्र चीन र हाम्रो नजिकका छिमेकी चीन र भारतले जसरी चाहिँ त्यो मेचिएको छ, त्यसमा चाहिँ जबसम्म यो समस्याहरू कूटनीतिक ढङ्गले समाधान हुँदैन, यो अहिले चाहिँ भारत भ्रमण चाहिँ अहिले स्थगित गर्नुपर्छ। जबसम्म गर्नुपर्छ, यसलाई चाहिँ जबसम्म स्थगित गर्नुपर्छ र त्यसपछि कूटनीतिक ढङ्गले यसको समाधान गरिसकेपछि आफ्नो स्वाभिमान लिएर, नेपालीको नेपालीपन लिएर चाहिँ बल्ल चाहिँ इन्डियामा चाहिँ इन्डिया भ्रमणको लागि उहाँको निमन्त्रणामा जानु चाहिँ हाम्रो औचित्य हुनेछ।
स्थगित गर्नुपर्छ तपाईँ चाहिँ
हाम्रो राज्यले लिपुलेख लिम्पुवाधुराको जुन हाम्रो सिमानामा कदापि पनि स्वीकार्य छैन। भारत र चाइना हाम्रा छिमेकी राष्ट्रहरूले हाम्रो अनुपस्थितिमा, हाम्रो बेखरमा, हाम्रो राज्यका कुनै पनि निकायसँग कुनै पनि सरसल्लाह बेगर यो गरेको यसका खिलाफमा छौँ।
जब जब देशमा क्रान्ति गर्नुपर्छ, जब जब देशको भूमिको रक्षा गर्नुपर्छ, यो देशको समग्र रक्षा गर्नुपर्छ, तब नेपाल विद्यार्थी सङ्घ अग्र मोर्चामा रहेर आन्दोलन गर्न सधैँ तत्पर छ, जुन हिजोको इतिहासले पनि देखाउँछ र अझै पनि इतिहास कोर्नको लागि हामी तयार छौँ। हाम्रो भूमि हाम्रा छिमेकी देशहरूले दिनानुदिन अतिक्रमण गरिराख्दाखेरि आज हामी सडकबाट हामी सिम्बोलिक आन्दोलन देखाउन, हामी हाम्रो देशको भूमिको रक्षा गर्न तयार छौँ भनेर मात्र यो हाम्रो एउटा सिम्बोलिक आन्दोलन हो। यदि सरकार पनि यसमा कूटनीतिक तवरबाट यो हाम्रो भूमिलाई फिर्ता ल्याउन तयार नरहेमा हामी सडकबाट नै नेपाल विद्यार्थी सङ्घले अग्र मोर्चामा रहेर हाम्रो भूमि फिर्ता ल्याउनको लागि जस्तो सुकै आन्दोलनका चरणहरू पनि घोषणा गरेर अगाडि बढ्न तयार छौँ। आज म माइतीघर मण्डलाको यो भूमिबाट सरकारलाई पनि अनुरोध र आग्रह गर्न चाहन्छु, आफ्नो कूटनीतिक पहलबाट आज देश र जनताको हितको लागि हाम्रा छिमेकी देशहरूले अतिक्रमण गर्दै गरेका भूमिहरूलाई तुरन्त फिर्ता ल्याउनुहोस्, नत्र भने नेपाल विद्यार्थी सङ्घले जस्तो सुकै कठिनाइमा पनि हाम्रा सीमामा गएर हामी हाम्रो एक एक थोपाको बलि दिन तयार छौँ, तर हाम्रो भूमि हाम्रा छिमेकी देशहरूलाई अतिक्रमण गर्न दिने छैनौँ भन्ने यहाँबाट तपाईँहरूलाई सन्देश पनि प्रवाह गर्दै यो हाम्रो सिम्बोलिक आन्दोलन रहेर भएको कारणले फेरि पनि यी आन्दोलनका चरणहरूलाई अगाडि बढाउँदै हामी हाम्रो देश र हाम्रो माटोप्रति सधैँ वफादार रहन्छौँ।
विद्यार्थी जागे देश जाग्छ। भारत चीनको दबाब मानिँदैन, भारत चीनको दबाब मानिँदैन। जमिन अतिक्रमण बन्द गर, जमिन अतिक्रमण बन्द गर। सीमा बेचिँदैनौ, स्वाभिमान झुकिँदैनौ। सीमा बेच्दैनौ, स्वाभिमानमा हामी झुक्दैनौ। विद्यार्थी आन्दोलन जिन्दाबाद, विद्यार्थी आन्दोलन जिन्दाबाद। विद्यार्थी जागे देश जाग्छ, विद्यार्थी जागे देश जाग्छ। भारत चीनको दबाब मानिँदैन, भारत चीनको दबाब मानिँदैन। जमिन अतिक्रमण बन्द गर, जमिन अतिक्रमण बन्द गर। छिमेकीको नाममा लुट्न पाइँदैन।
उपस्थित रहनुभएका तपाईँ सम्पूर्ण नेपाल विद्यार्थी सङ्घका साथीहरू, पत्रकार साथीहरू सम्पूर्णमा स्वीकार्नुहोस् मेरो जय नेपाल। नेपाल विद्यार्थी सङ्घले शिक्षा क्षेत्रमा मात्रै होइन।
मुद्दाहरूमा फेरि पुनरावलोकन गर्ने कि भन्ने हामी नेविसङ्घको ठम्म्याइ हो।
अब यो सडकमा आउनु भएको सरकारमा बसेर सरकारलाई दबाब दिने हो।
सरकारलाई दबाब हो, सरकारमा बसेर सरकारलाई दबाब हो। तपाईँलाई म यो कुरामा अनुरोध गर्न चाहन्छु, नेपाली काङ्ग्रेसको भारतीय सङ्गठन नेविसङ्घ यस्तो संस्था हो, कहिले पनि यो सत्तापक्ष प्रतिपक्ष हुँदैन। नेविसङ्घ, नेपाली काङ्ग्रेसको भारतीय सङ्गठन नेविसङ्घ जहिले पनि प्रतिपक्ष हुन्छ, जहिले पनि सरकारको विपक्षमा हुन्छ, जसले पनि किन हुन्छ भने राष्ट्रका एजेन्डाहरूमा हाम्रो राष्ट्र सिमानामा सानो होला, तर यो देशको स्वाभिमान, यो देशको आफ्नो स्वाधीनता भनेको भारतको भन्दा पनि कैयौँ गुणा अगाडि छ। भारत कसैको निहितमा हिजो अङ्ग्रेजहरूले राज गरेका थिए भने नेपालमा हिजो आज कहिले पनि कसैले पनि राज नगरेको स्वतन्त्र राष्ट्र हो भन्ने जुन नेपालले आफ्नो आफ्नो एउटा अभिमत राखेको छ, जो विश्व सामु चिनिएको छ, त्यसको खिलाफमा हामी यसलाई अझ योभन्दा कडाभन्दा कडा रूपमा हामी सशक्त प्रतिवाद गर्छौँ भन्ने कुरा पनि यहाँहरूमा अनुरोध गर्न चाहन्छु। अहिले सत्ता पक्षमा रहेको मेरो माओ पार्टी नेपाली काङ्ग्रेसले पनि आफ्नो तह तब्काबाट संसदमा होस् या सडकमा होस्, मेरो माओ पार्टी नेपाली काङ्ग्रेसले पनि उसले आफ्नो भनाइ राखिरहेको छ। भारतलाई पनि यो हिसाबमा दबाब दिनुपर्छ भनेर मेरो माओ पार्टी नेपाली काङ्ग्रेसले दिएको बखतमा हामी त्यसको भारतीय सङ्गठन नेवी सङ्घले पनि मेरो पार्टीले गर्छ, अर्को पार्टीले गर्छ, हामी कोलिनेसनको गभर्मेन्टमा छौँ भनेर हामी चुप लागेर बस्दैनौँ। जब देशको अस्मिता लुटिन्छ, जब हाम्रो देशको सिमाना मिच्ने कसै हाम्रो छिमेकी राष्ट्रहरूले त्यो एउटा कदम चाल्छ भने त्यसको विरुद्धमा हामी पनि जाग्नुपर्छ भनेर नेवी सङ्घ हामी यो सडकमा आउन बाध्य भएका हौँ। यसलाई अझ हामी सशक्त रूपमा लिनेछौँ भन्ने यहाँहरूलाई जानकारी हाम्रो आज सुरुवात दिन हो।
कस्तो सशक्त हुन्छ तपाईँहरू?
हामीले आज नेवी सङ्घले यो गर्दैछ है। राज्यमा बसेका के सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि हामी नेवी सङ्घले यसरी हाम्रो सीमा मिचिँदैछ, हाम्रो राज्यलाई यसरी दुईटा छिमेकी राष्ट्रहरूले आफ्नो व्यापार सम्झौतामा लगिराखेका छन्, हामी यसको विपक्षमा छौँ। यस सरकार तपाईँ पनि कान खोलेर सुन्नुहोस्, तपाईँ पनि यो छिमेकी राष्ट्रहरूलाई मेरो सिमाना तपाईँले मिच्न पाउँदैन, यसको लागि के के आधार छन्, एउटा कूटनीतिक समझदारी होला के होला, यसको पहल गरोस् भनेर पनि हामी राज्यलाई पनि ढकढक्याओस्, राज्यको पनि कान खोलियोस् भनेर राष्ट्र मन्त्रालय मार्फत भारतीय दूतावासलाई पनि हाम्रा चरणबद्ध आन्दोलनका कार्यक्रमहरू छन्।
अबका दिनमा के तपाईँकै पार्टीका कोही परराष्ट्र मन्त्री हुनुहुन्छ अहिले?
हाम्रो पार्टीको परराष्ट्र मन्त्री हुनुहुन्छ, यसमा दुई मत छैन। हाम्रो परराष्ट्र मन्त्रीज्यूले पनि हामीले पनि भारत सरकारलाई एक खालको हाम्रो लिखित दस्तावेज दिने, यो यसलाई हामीले पनि अब यसलाई भारत सरकारले गरेको यो सीमा मिचेको कुरालाई सशक्त प्रतिकार गर्नलाई हामीले पनि कूटनीतिक पहल चाल्छु भनिरहनु भएको छ। सो हाम्रो माननीय परराष्ट्र मन्त्रीज्यूको हामीले पनि भेटेका छौँ, अनौपचारिक रूपमा भेटमा पनि उहाँले हाम्रो
तर यसरी सडकमा आउँदैमा भूमि फिर्ता हुन्छ, भूमि फिर्ता हुन सक्छ?
तपाईँ एक्लै थुकी थुकी सयले थुकी खोला भन्छन्। हामी आज हामी आउँछौँ, भोलि अरू मित्र सङ्गठनहरू आउँछन्, को आउँछ आउँदैन भन्ने कुराहरू होइन। तपाईँको कुनै पनि न्यायका पक्षमा बोल्दा हजारौँको सङ्ख्यामा हुन्छन् भन्ने कुरा पनि हुँदैन। तपाईँ हामी एकजना दुईजनाले सत्यको पक्षमा बोलिरहनुपर्छ। सत्य एक दिन अवश्य सत्य नै हुन्छ भन्ने कुरा पनि मलाई थाहा छ, मेरो सङ्गठन थाहा छ, मेरो माओ पार्टीले पनि यसको प्रतिकार नै गरेको छ। यसलाई कूटनीति पहल नै चालेर यसलाई जसरी हुन्छ सल्टाउने कुरामा मेरो माओ पार्टी छ र नेवी सङ्घ पनि यसमा लागिरहन्छ।
कुल्लीमा मजदुरमा किन्ने ठाउँ चाहिँ सबै सुपथ मूल्यमा किन्ने नेपाल हो। त्यसरी यो कसले बनायो?
तपाईँहरूले बनाउनु भयो, तपाईँहरू राजनीतिक दल कङ्ग्रेस एमाले लगायत दलले बनाए।
यो कसले बनायो? हो गुड। तर के छ भने राजनीतिक दलले राष्ट्रियताको विषयमा, जनताको जनजीविकाको विषयमा, जनताको जीवनस्तरको विषयमा, विकासको विषयमा, समृद्धिको विषयमा कुनै पनि सोच भएन। सिर्फ चुनाव जित्ने, चुनाव जित्ने दाउपेच र त्यसपछि लिएर आफूले कसरी चाहिँ आफ्नो चाहिँ हत्कण्डा मचाउने र आफ्नो कब्जामा लिने
अहिले यो आजको प्रसङ्गमा प्रवेश गरौँ हामी।
हो।
विचारलाई दबाब दिनु हो भने तपाईँ आफै सरकारमा हुनुहुन्छ।
तपाईँको के हो भनेदेखि देश कुनै भूगोलमा कुनै पनि देश ठुलो र सानो हुँदैन, सबैको स्वाभिमान एउटै हुन्छ जुनसुकै देश। तर होला भूगोलमा कुनै ठुलो होला, विकासमा कुनै चाहिँ फड्को मारेर अलिकति अगाडि बढेको होला, तर तथ्यमा चाहिँ रहने हो भने राष्ट्र कुनै पनि देश सानो र ठुलो हुँदैन। त्यसैले हाम्रा सीमित मान्छेहरूका लागि, सीमित मान्छेहरूले चाहिँ राष्ट्रियताको विषयमा नसोचेर, अन्तर्राष्ट्रिय सन्तुलन मिलाउन नसकेर अहिले
अहिलेका शीर्ष दलका नेताहरू तपाईँहरूलाई 20 वर्षदेखि देश तपाईँहरूले चलाउनु भएको छ।
गुड गुड तपाईँको चाहिँ अहिले जुन अहिले तपाईँको चाहिँ अहिले सीमित खालले आफ्ना व्यक्तिगत स्वार्थका लागि, आफ्ना व्यक्तिगत दाउपेचका लागि मात्रै र जनताको जनजीविकाको मान्छे र टिमको गुटको चाहिँ टिममा गुटमा विभाजन भएर सीमित मान्छेहरूले चाहिँ उ गरेको हुँदाखेरि नै अहिले चाहिँ हाम्रो स्वाभिमान बेचिएको हो। त्यसैले गर्दाखेरि देशको लागि, राष्ट्रको लागि, देशको राष्ट्रको लागि सोच अहिले चाहिँ तपाईँको चाहिँ कुनै पनि त्यो सोच नराखेको। अहिले तपाईँको एउटै मान्छे तपाईँको अहिले तपाईँ सुन्नुहोस्, शेरबहादुर देउपा 52 सालदेखिबाट उही मान्छे हुन्छ।
तर बनाइरहनु भएको छ तपाईँहरूले त्यति।
तपाईँ कस्तो भइदियो भने यसमा सिन्डिकेट प्रणाली लागू गरिदियो, बुझ्नु भएन? तपाईँको चाहिँ केही सांसदहरू किन्ने, किनबेचमा चल्ने, त्यसपछि लिएर केही सीमित मान्छेहरू चाहिँ उसमा चल्ने, त्यसले गर्दाखेरि नै तपाईँको चाहिँ अहिले हाम्रो स्वाभिमान बेचिएको हो। त्यसैले राष्ट्र र राष्ट्रियताको लागि अब यो सीमा मिचिएको राष्ट्र राष्ट्रियताको लागि सबै एकै ठाउँमा आउनुपर्छ। प्रत्येक तेरो मेरो नभनिकन, तेरो पार्टी मेरो पार्टी, तेरो संस्था मेरो संस्था नभनिकन सबै नेताहरू सबै राष्ट्रियताको लागि, चाहे एमाले, चाहे माओवादी, चाहे काङ्ग्रेस, चाहे जुनसुकै पनि शीर्ष नेताहरू सबै एकै ठाउँमा आएर राष्ट्रियताको लागि तपाईँको चाहिँ यो सवाल उठाउनुपर्छ।
अनि यो सडकमा आएर हुन्छ, सत्तारूढ दल
के हो भनेदेखि हामीले दबाब दिने कुरा हो।
हाम्रो देशको हातमा भएको कुरा हो र सरकारका मन्त्री परिषद निर्णय गरेर फिर्ता हुने कुरा हो। यहाँ आएर दबाब दिँदा अब के हुन्छ?
होइन, यहाँ चाहिँ हामीले सडकबाट पहिला चाहिँ हामीले चाहिँ एउटा चाहिँ उहाँहरूलाई नसुनेका कुराहरू, नबुझेका कुराहरूलाई हामीले चाहिँ ध्यान केन्द्रित गराउने सर्वप्रथम। त्यसपछिको हाम्रो स्टेप बाई स्टेपको चाहिँ रणनीति छँदैछ, त्यसमा हामी बदलिँदै जाने हो। तर के छ भने सीमित तरिकाले, एउटा कूटनीतिक तरिकाले राष्ट्रियताको विषयमा सबै छलफल गरेर राष्ट्रियताको विषयमा सबै पार्टी एमाले, माओवादी, काङ्ग्रेस सबै एकै ठाउँमा आएर राष्ट्रियताको विषयमा यसलाई यो सीमाको विषयमा जसरी हाम्रो चाहिँ स्वाभिमान बेचिएको छ, जसरी हाम्रो चाहिँ पहिचान बेचिएको छ, जसरी हाम्रो चाहिँ राष्ट्रियता बेचिएको छ, त्यसमा चाहिँ सबै पार्टीहरू एकै ठाउँमा आएर अब चाहिँ सन्तुलन मिलाउनुपर्छ।
अब यही।
यसलाई यो विषयमा के भने यो अहिले चाहिँ यो आफ्नो स्वाभिमान जबसम्म हामी स्वाभिमान जबसम्म हाम्रो स्वाभिमान, हाम्रो नैतिकता, हाम्रो राष्ट्रियता जसरी चाहिँ उनीहरूले थिचोमिचो गरेर चाहिँ।